शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति रेव शान्ति क्षमा शान्ति रेति। पुनः पूर्वत अध्याय फेरि पनि शास्त्र पुनः पूर्वत अध्याय काश्यप गोत्र दलकुमार भेषयो मम अस्मत् मातृ पत्नी पुत्र पौत्री बन्धु वर्गादि सकल परिवारादि सहिताय अद्य दिने मम गृहे
व्रतेन व्रतनु सते सहस्रेण सतेन च सोना पृथ्वी सप्तम मृत्तिका अक्षताले पूजा गरिदिनु। सोना पृथ्वी भगवान् वृक्षला निवेशन यच्छन् सम्प्रथा अस्वस्थेति यो यसै छोइदिनु। अहम त्यो आमपत्रको बात अम्बे अम्बिका बाले बालिका सुभद्रिका काम्पिन भाषिनी बृहस्पति कपडा छोइदिनु। बृहस्पति अरे तथा यो आएर बृहस्पति अति अधर्यो आएर जो मध्य भ्राते कृतम क्रतुम जनेषु यदि दक्षम अपसरितं प्रजात तस्मात् द्रव्येण देहि चित्रम उपायमा घृतसी बृहस्पति तैखति हुने बृहस्पताय त्वां तत्त्वायामिति पिलानी हात भने आह्वान गरिदिनु सबै कलशलाई तत्त्वायामिति ब्राह्मण भगवान् सदास्ते हैडमा यद् हैडमान गरुडेर्भो समान आयु प्रभोके सर्वे चन्द्र सरस्वती तीर्थाञ्जल धनदाय यजमान दुरितस्य कारका कलशस्य मुखे विष्णु कलशको मुखमा छोइदिनु। कलशस्य मुखे विष्णु कण्ठे रुद्र घाँटीमा छोइदिनु। कण्ठे रुद्र समाश्रिता मुखे मध्ये हृदय बारुणाम केशवे रक्षे तथा देव विश्वधन उत्तरे श्री धरो रक्षे तथा पैदर एवं दशतीर्थ रक्षे त्वां सुरजनार्दन यज्ञे रक्षतङ्ग पृष्ठे वैपन्ममुग्ध पापार्थक दक्षिणे दक्षिणे रक्षे दक्षिणे दर्शन उपेन्द्र सिंह सपत्ना शक्र राजस्य भीमात्या राजस्य रक्षुहा शर्मराजस्य मित्रा रक्षो हणो भूपाल गर्नु प्रोक्षामि वैष्णवा नाम रक्षो हणो भो बलगहणो बनायामि वैष्णवा नाम रक्षो हणो भो बलगहणो बख्लो तृणामि वैष्णवा नाम रक्षो हणो भो बलगहम उपददामि वैष्णवी रक्षो हणो भो बलगहणो पर्यामि वैष्णवी वैष्णव मसी वैष्णवे द्वय सप्तरिखा प्रतिताशैले सप्तरन्तरिक्षे प्रमादत सप्तश्च सर्वलोक मियुत्रस्य जाग्रतौ अस्वप्नौ जौ सपुत्र देवौ इति रक्षाबन्धन पूजा।
छैन।
अब त्यो चाहिँ किसान कलशमै लैजाऊ पैसा दिनु। अब जय गणेश देव हरि जय गणेश देव माता गौरी पार्वती पिता महादेव जय गणेश देव हरि जय गणेश देव माता गौरी पार्वती पिता महादेव एकदन्त दयावन्त चार भुजधारी शिरभरि सिन्दुर सोहे मुसे सवारी जय गणेश देव। त्यो पहेँलो गुरु पख्नु पख्नु त्यो अहिले भरे उसलाई छ कि छैन त कमदनी सम्दनी बाल्ने बेग्लै छ, कमदनी छ नि
भयो त, यसले सुरुवात गरौँ न, यसले हुन्छ होला।
च्यात्नु च्यात्नु त्यसबाट नि हुन्छ हुन्छ सुरुवात त्यति गर्नु होइन होइन पर्दैन
यहीँ गरौँ न
विधि।
पर्दैन विधि। यो पानी समातिसकेको छ, यसले केस भिजाउने त्यो थाल र थाल खोइ त थालमा गोबर हालेर
अनि बहिनीले गर्छ नि त। खै साबिते ऊ त्यहाँ छ त गोबर, ऊ त्यहाँ
छैन। यहाँ पनि छ हौ गुरु, यहाँ पनि छ
भान्जा बस त, यता बस त भान्जा।
गुरु।
टुप्पी राखेर है, टुप्पी राख्नुपर्छ।
अब यहाँ उयो गर्नु, कपडा ओछ्याउनु गुरु। अब यहाँ कपडा ओछ्याउनु
यहाँ म भन्छु यता आउनु न,
अलिकति, अर्को काटेको कपडा अलिकति।
यहाँ आउनु न, थाल लिएर चेलीबेटी यहाँ आउनु त।
चेलीबेटी उहाँ जानु अरे, उहाँ जानु न, गुरुले भन्छ।
केस काट्न उभै जाँदा हुन्छ हौ, यहाँ उ गर्नु पर्दैन। यहाँ
ए चेलीबेटी
जब केस झरिसक्छ यसरी उसलाई केस नदेखाउने कुरो बुझ्नु।
अघि त
अनि फेरि त्यसरी नै उगार्ने, फेरि थाल्ने।
नानी खै यो
माथि नै जानु त्यो
बाङ दादा
अलिकति यो विधि मात्रै यहाँ
अलिकति काट्नु, त्यो चाहिँ एउटा
कहाँ यस्तो काम लाग्छ त खोइ,
पछाडिपट्टि
यताबाट
त्यो भयो लामो मान्छे भयो, त्यति भए यहाँ विधि भइगयो।
एउटा आएन त्यसले भइहाल्छ नि।
माथि लानु अर्को हो, माथि लानु अर्को ब्लेडले काट्नु, त्यसले काट्दैन।
त्यो त यता होइन त,
दाहिने यतै हो नि त यो
नानी कपडा नै थाप्नु न, कपडा नै, कपडा नै माथिबाट एउटा टुप्पोले छोप्नु न।
यो ब्लेडले त
यसरी चाहिँ काट्दा,
यो भयो त, अलिकति भयो।
होइन, यहाँ छेउमा राख्नु न, यसो छोप्नु क्या,
ए यहाँ चाहिँ ए
यसरी चाहिँ काट्छ होला, त्यसरी हुँदैन नि, तल र माथि चाहिँ काट्छ।
त्यो पोको पार्नुपर्छ नि त। होइन होइन, तलबाट
होइन, काट्दैन त्यसरी,
होइन नि, यसरी नै हो नि, होइन यसरी
माथिबाट नै हो, त्यसले चाहिँ देख्नु हुँदैन।
दुखेको छ छैन बाबु?
छैन होला।
दुख्दैन, तर यो ब्लेडले हुन्न है।
दुखेछ।
यसले हुन्न है।
त्यो अब भयो त्यो।
ल यति भयो।
अब यो छोप।
हजुर बोलाउनु पर्यो। बोलाउनु पर्यो।
हजुर बोलाउनु पर्ला जस्तो छ है। यसले त कहिले काटिसक्यो यसरी।
यो भित्रको नलाउँदा हल्लिन्छ त्यो।
अब कताको?
अब जताबाट काटे नि हुन्छ।
भयो ल अब सुरु गरौँ है।
यो सबै राखेर अनि
यो सावित्री भएन हौ यसले त।
केले गर्नु त?
के उयो ल्याउनु पर्यो?
अब छुरा ल्याउँदा
छुरा छ? भयो। अब होइन उयो के अरे उयो लगाउनु के भन्छ त्यसलाई?
पहिला नानी यसै नानीले पहिला लगाइदेऊ। पहिला यहाँ सबै दल्देऊ पुरै यसरी त समातेर दल यसरी। ल मजाले यसरी माड। ल पुरै माड्नु।
नानीले पनि दलिदिनु, तिमीले पनि दलिदिनु।
गर्न आउँदैन।
खाने मान्छे खै?
आछु चिसो पो हुँदो रहेछ।
होइन यसरी टिपेर हुँदैन है यो।
पोल्छ अहिले घाउमा बस्न चिसो मात्रै हुँदैन कि।
मुखमा नि अलिअलि दलिदिनु।
अब भाइ ह्यान्डसम
अब नुहाउने, अब नुहाउने हो।
सिधा हुन।
ठाडो पर्न।
कुरो बुझ्यौ? 10 मिनट बस्ने, हल्का सुकोस् अनि सर्लक्क अनि नुहाउने।
ले
न्यु लुक।
उपनयन होम कर्मणि कृताकृत वीक्षण रूपम ब्रह्म कर्म कर्तो रीति कुमार भेषयो ब्राह्मण निविष्ट फला दिविर ब्रह्मत्वेन महं वृणे। सन्नमदय कल्पयिता भो वैश्वानर तम आदाई अभिवादयेत् भो ब्रह्मण अभिवादयेत्। ल आगोलाई ढोकिदेऊ। ल अब गुरुलाई फेरि ढोक्नु पर्ने भएछ, तर यसरी यसो उ गरेर न पानी सातो पहिले अल्तेह काश्यप गोत्र त्रिप्रभ्रान्तस्य रीतिकुमार भेषयो मम अस्मत गृहे अद्य दिने चुडो उपनयन वेदारम्भ समावर्तन कर्मण
सबै मान्य जनजातिलाई
उठेर घुम्ने एक चक्कर।
यस्तो गर न, यस्तो गर।
आयुष्मान भव। ल
सबैलाई गरेर आउनु।
होइन अहिले
दिदीलाई पनि छुट्याइ।
ल भिक्षादानको लागि तपाईँहरू तयारी गर्नु त।
यो तन्नामा चामलले अनि पाथीले भर्नुहोस्। अनि पहिले आमाले दिनुहुन्छ, अनि सँगसँगै तपाईँले र आमाले एउटै पाथी समाएर दिँदा भइगयो।
अनि सासु बुहारी एउटै छ।
हो, यहाँ भर्नु, यहाँ भर्नु, झुसी पार्नु, यहाँ पैसा राख्नु, फलफुल राख्नु। अनि
हजुर जानेका छ।
त्यहाँ छन् होला।
जाने पनि चाहियो, सुपारी चाहियो, पैसा चाहियो।
बोरा थाप्नु
मामाले बोरा थापिरहनु भएको छ।
हो त्यहाँ हो। चुली अलि सोझो पारेर भोरी पार्नुहोस्। भति भति भिक्षान्देही भन्दै घुम्ने है। त्यसो जग्गा घुम्नुपर्छ यता अनि आउँदै।
खा भाइ खा त्यहाँ।
भिक्षां मे देहि भवती।
भवती भवती भिक्षान्देही
भिक्षां मे देहि भवती।
भिक्षान्देही।
यो चाहिँ सामान्य फेरि।
अब एक घुमेर आइज, त्यहाँ अरूले दिनुहुन्छ माग्दै माग्दै।
यता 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 घुम्ने।
भाइले पनि दिन्छ नि त।
भाइले अहिले दिन्छ नि त, पहिला मागिसकेर।
होइन नि, भाइले पनि दिन्छ, मामाले पनि दिन्छ।
होइन। घुम्ने हो कि यता?
घुम्नुपर्छ।
मामाले दिएपछि घुम्दा
होइन, दिइहाल्नुहुन्छ।
लु ऊ त्यहाँ उता मामाले समाउँछ।
दुईजनाले पकाउनु न अनि बोरा।
यहाँ थाप। भवम भवम
भिक्षां देहि भवती।
भवती भवती भिक्षां देहि।
भयो भने यता जानु अनि यताबाट ओर्नु। दुईजनाले समान यो बोरा। अब भिक्षा दिने छन् सबै यता घुमेर।
कहाँ घुमेर गएको?
भिक्षा
अहिले घुम्छ क्या चक्के? बाहिर पनि बसिरहेको
देहि भवती।
ल माउँदै आयो, बर्खामा जाने यसो घुमेर टाढा आउने होइन, यता यता माउँछ यता।
भिक्षां मे देहि भवती।
यहाँबाट जाँदैन त होला नि त है।
भिक्षां मे देहि
यसलाई उता हटाइदिनु, यहीँबाट जान्छ कि त्यत्रो घुम्नु।
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
किन तिनचोटि हाल्नु?
त्यही त नि, मेलेसँग घुमेकै राम्रो।
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
अब 2-3 दिनमा त जति लगाए पनि हुन्छ, होली नै आइसक्यो।
भवती भवती भिक्षां देहि।
ठुलो मम्मीसँग माग्दैछ नि, त्यही भएर होला। कता जानु आँट्नुभएको?
कीर्तन छ कि हाम्रो, कीर्तन सकेर आउँछु नि त।
ए आज त एकादशी पनि हो नि। ल
अब आउनु न उता दिनेले आउनु।
अब मानले मानो कहाँ छ?
भवती भवती भिक्षां देहि।
मात्रै हो। अब फेरि एकचोटि।
भवती भवती भिक्षां देहि।
भवती भवती भिक्षां देहि।
अलिअलि मात्रै लगाइदिनु न, सबै दल नदलिनु।
भवती भवती भिक्षां देहि।
घुमाउँदै ल्याउँछ नि त।
भवती भवती भिक्षां देहि। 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 भवती भवती भिक्षां देहि।
तल्लाहरू लु बस तिमी त्यहाँ। इयं मया लब्ध्वा। यसो बोरा यसो समातेर नि, खोइ गुरु कहाँ जानुभयो, मै समातिदिन्छु, लु भइहाल्छ। त्यो यसो यो बोरा यसो समातेर ल्याउँ, गुरु कहाँ जानुभयो, गुरुको हातमा दिनु, गुरुमेहरू भयो भयो लुकिने भयो नि। यो फुलियो यसो हात जोड त बाबु। कौपिन महन्तम धारी अब खण्डाय वस्त्र पारी कम नमस्ते प्रस्ते तव यथा लब्धो कथा पूजा केतु दक्षिण भागे यहाँ पूजा गर पल्लो छेउमा केतु दक्षिण भागे अस्मिन् कुमाराभ्यां नमः गन्धपुष्पाक्ष समर्पयामि। यथा लब्धो कथा पूजा सकल पूजार्थे परिपूर्णार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि। पूर्वे इन्द्राय नमः, पूर्वे इन्द्राय नमः गन्धपुष्पाक्ष निरुभ्यं नमः गन्धपुष्पाक्ष समर्पयामि। यथा लब्धो कथा पूजा पश्चिमे वरुण देवताभ्यो नमः है। पश्चिमे वरुण देवताभ्यो नमः गन्धपुष्पाक्ष समर्पयामि। यथा लब्धो कथा।